नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि अर्को नयाँ इन्फर्मेटिभ भिडियोमा। यदि तपाईले अहिले प्लस 2 सक्नुभएको छ, चाहे साइन्स, म्यानेजमेन्ट वा ह्युम्यानिटिज ब्याकग्राउन्डबाट हुनुहोस्, अनि तपाई अहिले कन्फ्युज्ड हुनुहुन्छ कि अब के पढ्ने, IT फिल्डमा कुन कोर्स राम्रो हुन्छ, बीएससी सिएसआइटी, बिआइटी र बीसीए मध्ये कुन चुज गर्ने भने आजको भिडियो तपाईको लागि एकदमै युजफुल हुन लागेको छ, किनकि आज हामी डिटेलमा कम्पेयर गर्नेछौँ नेपालमा सबैभन्दा पपुलर 3 IT courses BSc CSIT, BIT र बीसीए। यो भिडियो हेरेपछि तपाईलाई कुन कोर्स तपाईको interest, budget, future goal, coding level र क्यारियर अनुसार बेस्ट हुन्छ भन्ने क्लियर आइडिया हुनेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले एउटा कुरा बुझ्नुपर्छ, अहिलेको समय प्योर डिजिटल इरा हो। अहिले लगभग हरेक फिल्डमा टेक्नोलोजीको युज भइरहेको छ। ब्याङ्किङदेखि हस्पिटल, स्कुलदेखि बिजनेस, गभर्मेन्टदेखि अफिसदेखि इन्टरनेसनल कम्पनीज, सबै ठाउँमा IT स्किल्सको डिमान्ड बढिरहेको छ। यही कारणले गर्दा धेरै स्टुडेन्ट्स अहिले IT फिल्डमा क्यारियर बनाउन चाहिरहेका छन्। तर प्रब्लम के हुन्छ भने कोर्स धेरै छन्, इन्फर्मेसन क्लियर हुँदैन अनि स्टुडेन्ट्सले अरूको कुरा सुनेर ऱ्यान्डमली कोर्स चुज गरिदिन्छन्, पछि गएर रिग्रेट हुन्छ। त्यसैले कोर्स चुज गर्नु अघि सही जानकारी हुनु धेरै इम्पोर्टेन्ट हुन्छ। अब सुरु गरौँ सबैभन्दा पपुलर कोर्सबाट, जुन हो बीएससी सिएसआइटी। बीएससी सिएसआइटीको फुल फर्म हो Bachelors of Science in Computer Science and Information Technology। यो कोर्स नेपालमा धेरै फेमस छ र स्पेसल्ली साइन्स ब्याकग्राउन्डका स्टुडेन्ट्स बीच धेरै पपुलर छ। यो कोर्स मुख्य रूपमा programming, software development, database, networking, AI, cyber security, web development, data structure, operating system जस्ता टेक्निकल सब्जेक्ट्समा फोकस्ड हुन्छ। यदि तपाईँलाई कोडिङ मनपर्छ, टेक्नोलोजीको डिप कन्सेप्ट बुझ्न मनपर्छ, प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न रमाइलो लाग्छ भने बीएससी सिएसआइटी तपाईँको लागि निकै राम्रो अप्सन हुनसक्छ। नेपालमा बीएससी सिएसआइटी कोर्स मुख्य रूपमा त्रिभुवन युनिभर्सिटी अन्तर्गत पढाइन्छ। यसको ड्युरेसन सामान्यतया 4 वर्षको हुन्छ र 8वटा सेमेस्टर्स हुन्छन्। एडमिसनको लागि इन्ट्रान्स दिनुपर्छ। साइन्स ब्याकग्राउन्ड भएका स्टुडेन्ट्स मात्र एलिजिबल हुन्छन्। फिजिकल ग्रुप होस् या बायोलोजिकल ग्रुप, म्याथमेटिक्स पढेको छ भने एप्लाई गर्न पाइन्छ। अहिले धेरै स्टुडेन्ट्सको ड्रिम कोर्स नै बीएससी सिएसआइटी बनेको छ, किनकि यसले software engineer, web developer, app developer, cyber security expert, AI engineer जस्ता धेरै क्यारियर अपर्च्युनिटिज दिन्छ। अब बीएससी सिएसआइटीको एउटा मेजर एडभान्टेज भनेको यसको ब्यालेन्स्ड सिलेबस हो। यसमा थ्योरी पनि हुन्छ र प्र्याक्टिकल पनि राम्रो हुन्छ। प्रोग्रामिङ ल्याङ्ग्वेजेस जस्तै C, C++, Java, Python सिकाइन्छ। Database management, web technologies, networking, system analysis जस्ता रियल वर्ल्ड स्किल्स पनि सिकाइन्छ। यदि तपाईँ फ्युचरमा फ्रिल्यान्सिङ, रिमोट जब, इन्टरनेसनल कम्पनीमा आफ्नो स्टार्टअप खोल्ने सोचमा हुनुहुन्छ भने पनि बीएससी सिएसआइटी धेरै युजफुल हुनसक्छ। तर बीएससी सिएसआइटी सबैका लागि इजी भने हुँदैन। यसमा म्याथमेटिक्स, लजिक बिल्डिङ र प्रोग्रामिङ अन्डरस्ट्यान्डिङ राम्रो हुनुपर्छ। यदि तपाईँ कोडिङदेखि धेरै डराउनुहुन्छ, टेक्निकल चिजहरूमा इन्ट्रेस्ट छैन भने सुरुमा अलिक डिफिकल्ट फिल हुनसक्छ। धेरै स्टुडेन्ट्स फर्स्ट सेमेस्टरमा प्रोग्रामिङ देखेर डराउने पनि गर्छन्, तर कन्सिस्टेन्सी राखेर प्र्याक्टिस गर्ने हो भने बिस्तारै सजिलो हुँदै जान्छ। अब कुरा गरौँ अर्को पपुलर कोर्स बिआइटीको। बिआइटीको फुल फर्म हो ब्याचलर्स इन इन्फर्मेसन टेक्नोलोजी। यो कोर्स पनि IT फिल्डकै कोर्स हो, तर बीएससी सिएसआइटी भन्दा अलि प्र्याक्टिकल र इन्डस्ट्री फोकस्ड मानिन्छ। बिआइटीमा पनि programming, database, networking, web development, mobile app development जस्ता सब्जेक्टहरू पढाइन्छ। तर धेरै युनिभर्सिटिजमा बिआइटीको सिलेबस मोडर्न र अपडेटेड हुने गर्छ। त्यसैले धेरै स्टुडेन्ट्स अहिले बिआइटीतर्फ पनि आकर्षित भइरहेका छन्। नेपालमा बिआइटी विभिन्न युनिभर्सिटिज अन्तर्गत पढाइन्छ, जस्तै त्रिभुवन युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, पोखरा युनिभर्सिटी लगायत। केही कलेजेसमा इन्टरनेसनल एफिलिएटेड बिआइटी प्रोग्राम्स पनि हुन्छन्। बिआइटीको एउटा राम्रो कुरा भनेको यसमा प्रोजेक्ट बेस्ड लर्निङ धेरै हुन्छ। स्टुडेन्ट्सले प्र्याक्टिकल काम धेरै गर्न पाउँछन्। इन्डस्ट्री स्किल्स डेभलप गर्न फोकस गरिन्छ। यदि तपाईँ फ्युचरमा सफ्टवेयर कम्पनीमा काम गर्ने, फ्रिल्यान्सिङ गर्ने वा स्टार्टअप बनाउने सोचमा हुनुहुन्छ भने बिआइटी पनि निकै राम्रो अप्सन हुनसक्छ। अब धेरै स्टुडेन्ट्सको क्वेसन हुन्छ, बीएससी सिएसआइटी र बिआइटी मध्ये कुन बेटर? यसको एन्सर डाइरेक्ट छैन, किनकि यो तपाईँको गोलमा डिपेन्ड गर्छ। यदि तपाईँलाई strong academic base, theory plus practical दुवै चाहिन्छ भने बीएससी सिएसआइटी राम्रो हुनसक्छ। यदि तपाईँलाई industry focused, practical oriented course चाहिन्छ भने बिआइटी पनि एक्सिलेन्ट अप्सन हो। क्यारियर अपर्च्युनिटिज लगभग सिमिलर नै हुन्छन्, अल्टिमेटली स्किल्स नै इम्पोर्टेन्ट हुन्छ। अब कुरा गरौँ बिसिएको। बिसिएको फुल फर्म हो ब्याचलर्स अफ Computer applications. यो कोर्स खास गरी म्यानेजमेन्ट ब्याकग्राउन्डका स्टुडेन्ट्स बिच धेरै पपुलर छ। धेरै स्टुडेन्ट्स सोध्छन् कि मैले प्लस टूमा म्यानेजमेन्ट पढेको छु, अब आइटीमा जान मिल्दैन होला, तर त्यो गलत सोच हो। अहिले बिसिए मार्फत म्यानेजमेन्ट ब्याकग्राउन्डका स्टुडेन्ट्स पनि IT फिल्डमा एक्सिलेन्ट क्यारियर बनाउन सकिरहेका छन्। बिसिएमा मुख्य रूपमा programming, web development, database, software engineering, networking, operating system जस्ता सब्जेक्टहरू पढाइन्छ। यो कोर्स पनि 4 वर्षको हुन्छ। नेपालमा बिसिए मुख्य रूपमा त्रिभुवन युनिभर्सिटी अन्तर्गत धेरै कलेजेसमा उपलब्ध छ। यसको इन्ट्रान्स इक्जाम पनि हुन्छ, तर सिएसआइटीको तुलनामा कम्पेरिटिभली एसेसिबल मानिन्छ। बिसिएको एउटा मेजर एडभान्टेज भनेको म्यानेजमेन्ट ब्याकग्राउन्डका स्टुडेन्ट्सलाई IT फिल्डमा इन्ट्री दिने ब्रिज जस्तै काम गर्नु हो। यदि तपाईँले प्लस टूमा कम्प्युटर सब्जेक्ट पढ्नु भएको थिएन भने पनि बिसिएबाट सुरुदेखि प्रोग्रामिङ सिक्न सकिन्छ। अहिले धेरै successful web developers, app developers र फ्रिलान्सर्स बिसिए ब्याकग्राउन्डबाट आएका छन्। तर यहाँ एउटा कुरा बुझ्नुपर्छ, चाहे बिएससी सिएसआइटी होस्, बिआइटी होस् वा बिसिए, केवल डिग्रीले मात्र सक्सेस ग्यारेन्टी गर्दैन। अहिले IT field skill based field हो। यदि तपाईँले कलेजको सिलेबस मात्र पढ्नुभयो भने पर्याप्त नहुन सक्छ। तपाईँले सेल्फ लर्निङ पनि गर्नुपर्छ, युट्युब ट्युटोरियल्स हेर्नुपर्छ, प्रोजेक्ट्स बनाउनुपर्छ, इन्टर्नसिप्स गर्नुपर्छ, गिटहब प्रोफाइल बनाउनुपर्छ, फ्रिलान्सिङ प्लेटफर्म्स एक्सप्लोर गर्नुपर्छ। आजको समयमा skills is greater than degree भन्ने कन्सेप्ट धेरै स्ट्रङ हुँदै गएको छ। अब धेरै स्टुडेन्ट्सको अर्को क्वेसन हुन्छ, कुन कोर्समा धेरै पैसा कमाइ हुन्छ? रियालिटी के हो भने तिनवटै कोर्सबाट राम्रो पैसा कमाउन सकिन्छ। तपाईँ सफ्टवेयर डेभलपर बन्न सक्नुहुन्छ, युआई युएक्स डिजाइनर बन्न सक्नुहुन्छ, साइबर सेक्युरिटी एक्सपर्ट बन्न सक्नुहुन्छ, एआई इन्जिनियर बन्न सक्नुहुन्छ, डेटा एनालिस्ट बन्न सक्नुहुन्छ, क्लाउड इन्जिनियर बन्न सक्नुहुन्छ। स्यालेरी तपाईँको डिग्रीभन्दा पनि स्किल, एक्सपिरियन्स र पोर्टफोलियोमा डिपेन्ड गर्छ। यदि तपाईँ कोडिङमा धेरै इन्ट्रेस्ट राख्नुहुन्छ, प्रब्लम सल्भिङ गर्न रमाइलो लाग्छ, टेक्निकल चिज एक्सप्लोर गर्न मनपर्छ भने बिएससी सिएसआइटी एक्सिलेन्ट हुन्छ। यदि तपाईँ प्र्याक्टिकल प्रोजेक्ट बेस्ड लर्निङ चाहनुहुन्छ र म्यानेजमेन्ट ब्याकग्राउन्डको हुनुहुन्छ भने तपाईँलाई बिआइटी पनि राम्रो हुनसक्छ। त्यस्तै म्यानेजमेन्ट ब्याकग्राउन्ड भएका स्टुडेन्ट्सहरूको लागि चाहिँ बिसिए पनि फ्यान्टास्टिक अप्सन हुनसक्छ। अब कुरा गरौँ विदेश अपर्च्युनिटिजको। अहिले धेरै स्टुडेन्ट्स फ्युचरमा एब्रोड जाने प्लान पनि गर्छन्। राम्रो कुरा के हो भने यी तिनवटै कोर्सेस इन्टरनेसनल्ली रिकग्नाइज छन्। यदि तपाईँले राम्रो जिपिए मेन्टेन गर्नुभयो, राम्रो प्रोजेक्ट्स बनाउनु भयो र स्किल्स डेभलप गर्नुभयो भने फ्युचरमा युएसए, अस्ट्रेलिया, क्यानाडा, युके जस्ता कन्ट्रिजमा मास्टर्स गर्न जान सक्नुहुन्छ। IT एउटा ग्लोबल फिल्ड हो। तपाईँ नेपालमा बसेर पनि इन्टरनेसनल क्लाइन्टसँग काम गर्न सक्नुहुन्छ। अर्को इम्पोर्टेन्ट कुरा, कलेज चुज गर्दा केवल नाम हेरेर नजानुहोस्। कलेजमा ल्याब फेसिलिटिज कस्तो छ, टिचर्स प्र्याक्टिकल छन् कि छैनन्, इन्टर्नसिप सपोर्ट छ कि छैन, प्रोजेक्ट कल्चर कस्तो छ, एलुम्नी फिडब्याक कस्तो छ, यी सबै कुरा हेर्नुपर्छ। धेरै स्टुडेन्ट्स फेन्सिङ बिल्डिङ देखेर कलेज चुज गर्छन्, तर प्र्याक्टिकल एक्सपोजर हुँदैन। त्यसैले रिसर्च गरेर मात्र एडमिसन लिनुहोस्। अब एउटा कमन मिथ पनि डिस्कस गरौँ। धेरै स्टुडेन्ट सोध्छन् कि IT फिल्डमा म्याथ धेरै हार्ड हुन्छ। वास्तवमा बेसिक म्याथमेटिक्स र लजिकल थिङ्किङ चाहिन्छ, तर इम्पोसिबल भने होइन। यदि तपाईँ कन्सिस्टेन्ट हुनुहुन्छ भने आरामले म्यानेज गर्न सकिन्छ। प्रोग्रामिङ सुरुमा हार्ड लाग्न सक्छ, तर प्र्याक्टिस गर्दै गएपछि मजा आउन थाल्छ। अहिलेको समयमा सबैभन्दा डिमान्ड भएको फिल्ड्समध्ये केही हुन् artificial intelligence, cyber security, web development, app development, cloud computing, data science र युआई युएक्स डिजाइन। तपाईँ जुन कोर्स पढे पनि पछि गएर यी स्पेसियलाइजेसनमा जान सक्नुहुन्छ। त्यसैले कोर्सभन्दा पनि long term learning mindset important हुन्छ। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने एउटा राम्रो रोडम्याप फलो गर्न सक्नुहुन्छ। सुरुमा प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुहोस्, जस्तै पाइथन वा जाभा स्क्रिप्ट। त्यसपछि एउटा स्किल चुज गर्नुहोस्, web development, app development, cyber security वा एआई प्रोजेक्ट्स बनाउनुहोस्। लिङ्कडिन प्रोफाइल बनाउनुहोस्, गिटहब युज गर्न सिक्नुहोस्, इन्टर्नसिप खोज्नुहोस्। यसरी स्टेप बाई स्टेप ग्रो गर्न सकिन्छ। नेपालमा अहिले फ्रिलान्सिङ कल्चर पनि धेरै बढिरहेको छ। धेरै स्टुडेन्ट्स पढ्दै गर्दा नै अर्निङ गर्न थालेका छन्। Web development, graphic design, video editing, content writing, app development जस्ता स्किल्सबाट फाइभर, अपवर्क जस्ता प्लेटफर्ममा काम गर्न सकिन्छ। त्यसैले IT फिल्डमा अर्ली अर्निङ अपर्च्युनिटी पनि धेरै हुन्छ। अब यदि तपाईँ अझै कन्फ्युज हुनुहुन्छ भने सिम्पल तरिका अपनाउनुहोस्, आफ्नो इन्ट्रेस्ट एनालाइज गर्नुहोस्। तपाईँलाई कोडिङ मनपर्छ, टेक्नोलोजी एक्सप्लोर गर्न रमाइलो लाग्छ, कम्प्युटर अगाडि लामो समयसम्म बस्न सक्नुहुन्छ? सेल्फ लर्निङमा गर्न तयार हुनुहुन्छ? यदि एन्सर यस छ भने IT तपाईँको लागि राम्रो फिल्ड हुनसक्छ। अन्तिममा एउटा इम्पोर्टेन्ट म्यासेज, कोर्स चुज गर्नु लाइफको फाइनल डिसिजन होइन। धेरै स्टुडेन्ट्स रङ कोर्स लिएर पनि पछि गएर सक्सेसफुल भएका छन्। इम्पोर्टेन्ट कुरा भनेको लर्निङ एटिट्युड हो। तपाईँ जुन कोर्स पढ्नुभयो, त्यसलाई सिरियसली लिनुहोस्, स्किल्स डेभलप गर्नुहोस्, कन्सिस्टेन्सी राख्नुहोस् अनि प्र्याक्टिकल एक्सपिरियन्स बिल्ड गर्नुहोस्। आजको डिजिटल वर्ल्डमा अपर्च्युनिटिज धेरै छन्। सही डाइरेक्सन र हार्डवर्क भयो भने नेपालबाटै पनि इन्टरनेसनल लेभलको क्यारियर बनाउन सकिन्छ। त्यसैले साथीहरू, यदि तपाईँ साइन्स ब्याकग्राउन्डबाट हुनुहुन्छ र डिप टेक्निकल नलेज चाहनुहुन्छ भने बिएससी सिएसआइटी एक्सिलेन्ट चोइस हुनसक्छ। यदि तपाईँ प्र्याक्टिकल इन्डस्ट्री फोकस्ड कोर्स चाहनुहुन्छ भने बिआइटी ग्रेट अप्सन हुनसक्छ। यदि तपाईँ म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आएर पनि आइटीमा इन्टर गर्न चाहनुहुन्छ भने बिसिए पनि पावरफुल अप्सन हो। तिनवटै राम्रो कोर्सेस हुन्। तपाईँको इन्ट्रेस्ट, बजेट, गोल र लर्निङ स्टाइल अनुसार चुज गर्नुहोस्। यदि यो भिडियो युजफुल लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। कमेन्ट गरेर तपाईँ कुन कोर्स चुज गर्ने सोचमा हुनुहुन्छ, त्यो पनि भन्नुहोस्। धन्यवाद, फेरि भेटौँला अर्को इन्फर्मेटिभ भिडियोमा।